साथीहरू, यो चाहिँ भेलेटारदेखि देखिएको धरानको दृश्य र हामी चाहिँ आज यो तम्बोर कोरिडोरको बाटो चाहिँ फिदिमसम्म गएर चाहिँ नवामी डाँडाबाट चाहिँ नवामी डाँडासम्मको हाम्रो यात्रा थियो। त्यो क्रममा रमाइलो गर्दै हाँसखेल गर्दै साथीसँग हामी तम्बोर करिडोरको बाटो हेरेको केही दृश्यहरू छ, हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला।
तम्बोर करिडोर बाटो राम्रो छ गाइस, मोबाइलले नराम्रो देखाए पनि रियलमा दामी छ।
ल, अर्ग्यानिक ब्लगमा जस्ताको त्यस्तै अर्ग्यानिक चिजहरू देखाउन खोजिएको छ,
ल तम्बुर खोला।
यो भनेको क्या
औ साथी कहाँ बस्ने हो भन्दाखेरि तम्बुर खोला हो भन्थे अरे होइन।
हजुरहरूले माया गरिदिनु होला। धन्यवाद।
औ खोलाभित्रै होइन नि हो चाटा पाइरी पाइरी भने जस्तै तम्बुर खोला आइरहेछ है गाइस। लुक, अन्त म चाहिँ यहाँ हेर्न आएको छु हो। अन्त ल गाइस, भिडियो
मेरो बाटो भन। तपाईँको त्यो बोली वचन गर्दाखेरि काट्नुपर्छ।
वा सो ब्युटिफुल प्लेस। यो चाहिँ तम्बुर खोला। यता उता देखाउनु, उता उता देखाउनु, उता उता।
एडिटेड
वा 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 दामी छ गाइस।
एडिट एडिट भोइस
लुक, तपाईँहरू पनि आउनु होला हो। मुचिन खतरा देखिरहेको छु हो यहाँबाट, अन्त बबाल देखिरहेको छ गाइस। लुक तम्बुर खोला। उहिले दुईजना सुब्बाहरू धरानमा चाहिने जो नुन बोक्न आयो अरे, अनि एउटाले सोध्यो अरे, हौ दाजु कहाँ बस्ने हौ भन्दै सोध्यो अरे। अर्कोले भन्यो अरे, हौ तम्बुर खोला भन्यो अरे। हौ चाटा खोलाभित्रै भन्यो अरे क्या। होइन नि हौ चाटा पाइरी पाइरी बस्नु भन्यो अरे क्या। त्यही हो गाइस तम्बुर खोला यो चाहिँ है।
यति राम्रो उमाइयो न।
अन्त यो दामी छ भ्युज हेर्नुहोस् गाइस। I'm so सेक्टिज भयो नि त हो। अन्त अब म सिक्किमको भाषा बोलिरहेको छु ल गाइस।
स्टप गर्नु, स्टप,
ल स्टप नो स्टप गर्नु।
किनभने
अन्त म त सेक्टिज भयो नि त। अन्त हो यो देखेर हो।
सुन्दैन।
अन्त म त लाइभ फेसबुकमा हो। अन्त गाइस खतरा देखिरहेको छ। अन्त हो मैले चाहिँ अन्त म चाहिँ खतरा देखिरहेको छु यो चाहिँ गाइस। हेरेर देखाउनु हेर अन्त हामीलाई पनि, अन्त हामीलाई देखाउन गाइस भने के। अन्त हामी जसरी हिँडिरहेको छ गाइस, एल्बर्टी र म एन्जल राकेश चाहिँ गाइस। एल्बर्टी र हाम्रो
म चाहिँ एन्जल राखेको अरे।
हेलो गाइस, हामी चाहिँ अहिले यो ठाउँमा छौँ। एकदम दामी छ गाइस तम्बुर करिडोर बाटो। एकदम आज चाहिँ घुम्नको लागि यसरी आएका छौँ। यो हाम्रो पहाड गाइस। लुक गाइस, लुक, उहाँ सधैँ सधैँ नगराउनु हुनुहुन्छ। भोलि पर्सि उहाँलाई चाहिँ बुढीले पनि अब है माथि आएर टिक्नुहुन्छ अरे।
चाक दुख्यो।
यो चाहिँ तम्बुर करिडोर बाटो एकदम दामी छ। आमामा भिड भाइ गाइस, दामी छ है ठाउँ चाहिँ। धेरै दिनपछि यसरी आनन्द लिन आइयो गाइस तम्बुर करिडोर। यो चाहिँ दामी ठाउँ क्या, त्यो बिचको थुम्का है,
यस्तो
दामी लाग्यो।
गर्लफ्रेन्ड छैन भनेर भनेको भन्दा होइन।
यो दामी छ गाइस। गाइस, हाम्रो सन्दीप सरको चाहिँ गर्लफ्रेन्ड छैन अरे। यसो अब विचार गरेर यता हेर्नु त, हाम्रो सन्दीप सर भर्खर कति 25, 15, 18 वर्ष पुग्दै हुनुहुन्छ। एकदम ह्यान्डसम पनि छ। औँला चाहिँ देखायो नि त। होइन, अर्को बुढी औँला, उता पल्लो चाहिँ बुढी औँला।
ये 2.5 किलो के हाथ है।
कितना किलोको?
2.5 किलो।
त्यो बुढी औँला चाहिँ देखाउनुहोस् एकचोटि, तपाईँको थम्स हान्नु न। ल गाइस, त्यो बुढी औँला र मलाई ऊ त्यो क्या थुम्का चाहिँ एउटै लाग्छ हाम्रो सन्दीप सरको। त्यो थुम्का जस्तो छ उहाँको बुढी औँला। एकचोटि फेरि देखाउनु त बुढी औँला प्लिज। ठाक्रे यस्तो यताबाट देखाउनु नि, यताबाट ठाक्राको त्यो थम्स र यता हेर्नु नि, यता थम्स र त्यो एउटै लागिरहेछ मलाई। गाइस लुक, एकछिन
टाइम लस हुन्छ।
दामी ठाउँमा आइपुग्यौँ, कस्तो राम्रो ठाउँ छ। बाटो चाहिँ फिनिसिङ हुनु बाँकी छ है, तर दामी छ क्या। गाइस लुक, लाली गुराँस है, यसलाई भन्छ नेपालको लाली गुराँस। हेर्नुहोस् गाइस, लाली गुराँस कति दामी। गुराँस फुल्ने लेखेमा माया बस्ने हो देशैमा भन्ने गाना याद आयो यार मलाई गुराँस फुलेको त। वाह वाह, गुराँस गुराँस गुराँस। हेर्नुहोस् गाइस लुक, गुराँस है गुराँस, बहुत अच्छा है रे गुराँस। टेन टेन ओइलिनु आँटेछ गुराँसजी। Thank you गुराँसजी। अब लगेर जाइन्छ घर, जाके लाइन्छ एगो। सरी गाइस, मैले गुराँस टिपेँ ल, दुगो यहाँको लान्छु, तिमीलाई लान्छु ल म, यसलाई लान्छु ल। ओ गाइस, तिन गो गुराँस गाइस, तिन गो गुराँस मैले टिपेँ। अब हम जा रखा है, गुराँस टिप के घर लेके जाता है। ल पानी दह्रो पऱ्यो है गाइस, लो के गर्ने, बाटोमा हामीलाई एकदमै पानीले रोकिरहेछ। पुरा पानी परिरहेछ, पानी परिरहेको अवस्था।